नागढुङ्गा सुरुङ मार्गको 90% भौतिक निर्माण सकिएको छ। अबको 6 महिनाभित्र सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। यो सुरुङ नेपालकै पहिलो पूर्ण प्रविधियुक्त सडक सुरुङ हो। भित्र 2 लेनको फराकिलो सडक, भेन्टिलेसन, पंखा, सीसीटीभी, आपतकालीन ढोका र कन्ट्रोल रुम जस्ता अत्याधुनिक सुविधा जडान गरिएको छ। मुख्य सुरुङको लम्बाइ 2688 मिटर र सहायक सुरुङ 2557 मिटरको रहेको छ, जहाँ प्रत्येक 350 मिटरमा आपतकालीन ढोका छन्। सहायक सुरुङ मार्ग आपतकालीन उद्धारका लागि प्रयोग गरिनेछ। यस्तै आपतकालीन सम्पर्कका लागि टेलिफोन स्टेसन, फायर हाइड्रेन्ट तथा 15 स्थानमा जेट पंखाहरु राखिएको छ।
पिचको काम भनौँ न, अलकत्राको कामहरू, रोडको काम बाँकी छ। त्यस्तै हाम्रो इभ्याकुएसन टनेल, सानो आपतकालीन टनेलकोमा चाहिँ अलिकति 200-250 मिटर जति कङ्क्रिट ढलान बाटो भनौँ न, त्यो बाँकी छ। र त्यो बाहेक अरू अब मेन टनेलमा चाहिँ हाम्रो सबै एसेसरिजहरू जोड्ने कुराहरू जति हामीले फिट गर्नुपर्ने चिजहरू सबै भइसक्यो। त्यसैले हाम्रो चाहिँ मेन चार पाङ्ग्रे गाडीहरू, सानो ठुलो बसहरू सबै भयो र फ्युल ट्याङ्करहरू र बाइकहरूलाई चाहिँ हामी छिर्न दिँदैनौँ।
जापानी प्रविधिमा निर्माण भइरहेको सुरुङ मार्ग परियोजनाले बस्तीमा असर नपरोस् भनेर सरोकारवालासँग मिलेर योजना बनाइरहेको छ। सुरुङ सञ्चालनमा आएपछि व्यापार व्यवसायदेखि नागरिकहरूको जीवनशैली लगायतमा परिवर्तन आउने आशा राखिएको छ। सुरुङ मार्गको काठमाडौँ साइडमा फ्लाइओभरको काम अन्तिम चरणमा रहेको छ। चन्द्रागिरी नगरपालिकाको बलम्बु जाने छुट्टै लेन र सुरुङ छिर्न अलग लेन बनाइएको छ। सुरुङ मार्ग प्रयोग गर्न गाडीले निश्चित शुल्क तिर्नुपर्नेछ। कार, भ्यान, पिकअप भित्रिँदा 75 रुपैयाँ र बाहिरिँदा 50 रुपैयाँ शुल्क लाग्नेछ। त्यसैगरी मिनी ट्रक भित्रिँदा 125 रुपैयाँ र बाहिरिँदा 75 रुपैयाँ लाग्नेछ। बस र ट्रक भित्रिँदा 250 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ शुल्क लाग्नेछ। त्यस्तै ठूला मालवाहक गाडी भित्रिँदा 550 रुपैयाँ र बाहिरिँदा 300 रुपैयाँ शुल्क लाग्नेछ। 2 पाङ्ग्रे, 3 पाङ्ग्रे तथा 8 मिटर भन्दा लामो र 2.5 मिटर भन्दा फराकिलो गाडीलाई प्रवेश अनुमति दिइने छैन। विस्फोटक वा अत्याधिक प्रज्वलनशील वस्तु बोकेका गाडीहरू सुरुङमा प्रवेश निषेध गरिएको छ। यो सुरुङबाट वार्षिक 70 करोड रुपैयाँ राजस्व सङ्कलन हुने अनुमान राखिएको छ। यात्रा छुटिने, इन्धन बचत हुने, ट्राफिक जाम घट्ने र दुर्घटनाको जोखिम कम हुने अपेक्षा लिएको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गालीको रिपोर्ट।